सम्पूर्णमा सेवा सेवारो। आज हाम्रो ज्येष्ठ नागरिक, हजुर, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम सुरु भइसकेको छ। आज कार्तिकको 16 गते, कार्तिकको 16 गते यसरी यहाँ चाहिँ मिस्किटी, यहाँको मिस्किटी चाहिँ राम्रो भएकोले गर्दाखेरि माथि सार्नु हुँदैछ मिस्किटी। कसैले डोकोमा बोकेर, कसैले भेला पारेर, कसैले बेलचापर गरेर, अनि कोही बिरुवा रोप्नेमा तर्खर हुनुहुन्छ। सबैजना दिदीबहिनी दाजुभाइहरू यसरी आएर काम भइरहेको छ। यसरी पानी सिमसिम सिमसिम परिरहेको छ। आज आइतबारको दिन पनि धरानमा पानी परेको 4 दिन भइसक्यो आज लगातार।
हो त नि,
हजुर, र पनि हजुर, र पनि पानी चाहिँ परेको परेकै छ। अहिले पनि सिमसिम परिरहेको छ। र पनि हाम्रो दिदी
र पनि हामीले काम गरेको गरेकै छौँ
गरेको छौँ,
हो काम
है।
ठेक्दैन पानीले
गरेको गरेकै गर्नुहुँदैछ।
घाम पानीले छेक्दैन।
ठेकेन।
यतिको उमेरमा यहाँ आएर यसरी काम गरिरहनु भएको छ, हेर्नु होला।
नमस्कार, भाग्यमानी हुनु।
ए खुसी खुसी हुँदै यसरी आफै। यो कालो ढुङ्गा हो र
ए त्यो त उयो हो नि त,
फलामे ढुङ्गा हो र
यो पूजा गरेर लानु पर्यो। ऊ हिरामाया आमाले चिनाएको कि
पूजा गर्ने ढुङ्गा। खै हेरौँ
होइन, गरुङ छ?
अँ गर्नु छ, अनि लानु
ए
त्यो ऊ रहेछ हौ।
पर्यो,
गरुङ छ भने चाहिँ यो फलामे ढुङ्गै हो।
लानु पर्यो। त्यही त नि,
होइन भने चाहिँ फेरि
कति गर्नु छ है?
गरुङ छ, गरुङ गरुङ नै हुन्छ। अनि यसरी अस्ति पानी सुकिसकेको थियो, तर यो 4 दिनको लगातारको सिमसिम पानीले गर्दा फेरि पानी फेरि यसरी खोला खोल्सीमा बढिसकेको छ। यी सबैले आफआफ्नो आफआफ्नो श्रम गरिरहनु भएको छ। कसैले ढुङ्गा बोक्ने, कोही पारी हुनुहुन्छ, कोही यसरी यहाँ यसरी काम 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 मात्र काम भइरहेको छ धरानमा चाहिँ। यसरी यो चाहिँ माछा पोखरीको लागि यो काम भइसकेको छ। यो यसरी यहाँ चाहिँ पछि यो एरियामा चाहिँ ठुलो माछा पोखरी हुन्छ। पछि यहाँ चाहिँ माछा हेर्नु पनि हाम्रो आँखाको थेरापी हुने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यसरी यसरी काम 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 मात्र काम, पाखैभरि काम भइरहेको छ।
तगारीभरि नै कामै कामै, ढुङ्गै ढुङ्गा।
हो, यसरी कसैले मसिनो ढुङ्गा भेला पार्नु हुँदैछ, कसैले तगारी ल्याउनु हुँदैछ, कसैले लानु हुँदैछ। ए अहिले त माथिल्लो पाटामा पनि काम हुँदै रहेछ, आफआफ्नो पाटामा यसरी काम। यहाँ चाहिँ फेरि डिपार्ट डिपार्ट पनि काम हुन्छ। आफआफ्नो डिपार्टमा अब एउटा डिपार्टमा 6-7 जना 6-7 जना ठिक्क ठिक्कको। धेरै ठुलो भयो भने चाहिँ त्यहीँ अलिक धेरै त्यसरी पनि काम भइरहेको छ। यो स्नेक प्लान्ट चाहिँ अस्ति रोपेर स्नेक प्लान्ट चाहिँ यसरी जागिसकेको अवस्था पनि छ। अनि हाम्रो केही दाजुभाइ र दिदीबहिनीहरू यो साइडमा यसरी यहाँ पनि सेवामा यसरी काम गर्नुहुँदैछ। हाम्रो पर राजेश दाजु हुनुहुन्छ, झम्पल चलाउनु हुँदैछ। यहाँ पर अरू दाजु नानाहरू हुनुहुन्छ। यसरी आफआफ्नो आफआफ्नो काम यसरी भइरहेको छ। मात्र काम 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 मात्र काम भइरहेको छ है। धरानमा चाहिँ मात्रै काम सबैको। पानी फुसफुस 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 परिरहेको छ र पनि बस्ने त कुरै छैन। यसरी खुसी हुँदै काम गर्नुहुँदैछ। श्रमदातालाई घाम पानीले छेक्दैन भने जस्तै यसरी काम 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 मात्र काम भइरहेको छ है। मात्र काम काम।
तल इन्जिनियर गोपाल राईज्यूले यस्तो काम गर्नु भनेर अराउनु हुँदैछ। यहाँ हाम्रो आस्थाजी हुनुहुन्छ, एकदम गार्डनिङमा अहिले चाहिँ एकदम गार्डनिङ हेर्नुहुन्छ यहाँको। अब फुल प्लान्टहरू कसरी रोप्ने, कहाँ रोप्ने भन्ने कुरा हाम्रो इन्जिनियर गोपाल राईज्यूले भन्नुहुन्छ र उहाँहरूले चाहिँ रोप्नुहुन्छ। र माथिबाट फेरि माटो लोड गर्ने काम हुँदै रहेछ। यी फेरि यसरी बोक्नु हुँदैछ दिदीबहिनीहरूले। यी हाम्रो नाना पनि हुनुहुन्छ, प्लान्टमै हुनुहुन्छ उहाँ पनि, प्लान्ट रोप्नेमै। अब प्लान्ट पनि अब धेरै मात्रामा स्नेक प्लान्टहरू चाहिँ धेरै रोपिसकिएको छ यहाँ। अनि अरू त अरू भइहाल्यो। अनि यहाँ सायद यो खजुरको बोट होला हौ। हाम्रो श्रम संस्कृति दिदीबहिनी समूहको अध्यक्षज्यूले यहाँ ल्याउनु भएको रहेछ। यो त खजुरको बोट होइन र नाना? खजुरको बोट होइन यो? खजुरको बोट होइन?
हजुर होइन,
ए, उहाँले चाहिँ आफ्नै घरबाट ल्याउनु भएको प्लान्ट यसरी रोप्नु आँट्नु भएको छ।
आफै रोपौँ है।
यहाँ यसरी हाम्रो नाना दाजुहरूले यसरी खन्नु हुँदैछ।
मल चाहिँ चाहिँदैन।